हाम्रो भाइहरूको रगतमाथि टेकेर चुनाव गराएर संख्या पुगेन, आफ्नै मान्छेलाई यसरी राजीनामा दिन बाध्य गराउनु कुन चाहिँ नैतिकताले दिन्छ के रासोपालाई? कुन सुदन गुरुङले राजीनामा दिनुपर्ने कुनै ठोस विषय नै थिएन। यहाँ मान्छे मार्ने हत्याराहरू खुलेआम हिँडिरहेछन्। शहीदको दिदी हो म, तपाईँहरूलाई बिन्ती गरेर भन्छु, यो कुनै हालतमा स्वीकृत नहोस्।
तँहरूले यस्तो नराम्रो राजनीति गरेर होइन, यति राम्रो राम्रो मान्छेलाई पदबाट निकालेको छ नि तँहरूले।
हाम्रो भाइहरूको रगतमाथि टेकेर चुनाव गराएर संख्या पुगेन, संख्या पुगेन भनेर पहिलाको सदनमा उफ्रेर अहिले संख्या पुग्दाखेरि आफै आफै यसरी खेल खेलेर आफ्नै मान्छेलाई यसरी राजीनामा दिन बाध्य गराउनु कुन चाहिँ नैतिकताले दिन्छ के रासोपालाई? कुन चाहिँ नैतिकताले? यो एकदमै गलत गर्नुभयो तपाईँहरूले, एकदमै गलत गर्नुभयो। सुदन गुरुङले राजीनामा दिनुपर्ने कुनै ठोस विषय नै थिएन। यहाँ मान्छे मार्ने हत्याराहरू खुलेआम हिँडिरहेछन्, बाध्य गराएर मान्छेलाई राजीनामा माग्ने तपाईँहरूको नैतिकताले दियो होइन? ठिक छन्, हाम्रा भाइहरूले हेरिरहेछन्, हामी छोड्दैनौँ, हामी सडकमा आउँछौँ, हामी छोड्दैनौँ। यो राजीनामा प्रधानमन्त्रीज्यू स्वीकार कुनै हालतमा नगर्नु होला। यो राजीनामामा स्वीकृत नहोस् प्लिज। राजीनामा हामीलाई चाहिएको छैन। जनतालाई काम गर्नुहुन्छ भनेर मत बदलेको हो जनताले। तपाईँहरूको त्यो राजीनामा दिने अनि मन्त्री बनाउने, राजीनामा दिने भनेर खेल खेलाउनलाई होइन, यो भाँडाकुटी खेलाउनलाई जनताहरूले मत दिएको होइन। जनताहरूले हाम्रो भाइ बहिनीहरू मरेको भरले, हाम्रा भाइ बहिनीहरूलाई पहिलाको सरकारले मारेको भरले यो राजीनामा के अरे यो अहिलेको सरकार बनेको हो। अहिले यत्रो मत परिवर्तन भएको हो, देशको लागि थियो, हाम्रो भाइहरूको लागि थियो, तर यो तपाईँहरूको भाँडाकुटी खेलेको जस्तो खेल खेल्नलाई थिएन। त्यही भएर सुदन गुरुङको राजीनामा कुनै हालतमा स्वीकार नहोस् प्रधानमन्त्रीज्यू, कुनै हालतमा। म एउटा शहीदको दिदी हो, म तपाईँहरूलाई बिन्ती गरेर भन्छु, यो कुनै हालतमा स्वीकृत नहोस्।
सुदन गुरुङले चाहिँ राजीनामा दिइसक्नु भएछ हैन। मैले भर्खरै न्युज प्राप्त गरेँ र मैले चाहिँ बिहान भिडियो बनाएकी थिएँ, तपाईँले राजीनामा दिन पर्दैन, स्पष्टीकरण दिए हुन्छ, किनभने तपाईँ एउटा सेयर होल्डर मात्रै हो, तपाईँ त्यहाँको सञ्चालक होइन। त्यसकारणले हरेक मान्छेले लगानी गर्न पाउँछ। तपाईँले सेयरमा लगानी गर्नुभएको हो, स्पष्टीकरण दिए हुन्छ। तपाईँहरूको बहुमतको सरकार हो, पहिलाको जस्तो बाँडीचुडी अहिले हरेक ठाउँमा बाँडीचुडी भएको मन्त्रीहरू पनि होइन। तपाईँहरूलाई जनताहरूले पत्याएर तपाईँहरूलाई एकदमै मत खनाएर दिएका थिए र यो कुराको चाहिँ तपाईँ पदमै रहेर पनि छानबिन गर्दाखेरि केही फरक पर्दैन भन्ने खालको भिडियो बनाएकी थिएँ। तर उहाँले चाहिँ राजीनामा दिनुभएछ। अहिलेका जुन जेनजी पुस्ताले पनि राजीनामा माग गरे नैतिकताको आधारमा भन्ने कुराहरू भएछ। ठिक छ, राजीनामा दिनुभएछ, तर पुराना दलका नेताहरूले राजीनामा माग्नु र नैतिकता खोज्नु चाहिँ लाज, तपाईँहरूलाई एकदमै लाज लाग्नुपर्ने हो। लाज पनि लजायो होला, किनभने तपाईँहरूको गृहमन्त्रीले रमेश लेखकले दैनिकी 50 लाख रुपियाँ गृह मन्त्रालयमा लिँदाखेरि पनि तपाईँको के अरे मन्त्रीको विषयमा क्वेसन उठ्दाखेरि नैतिकताका आधारमा राजीनामा नदिएर लाज पचाएर घिन पचाएर एक ठाउँमा बसेका थिए। त्यसकारणले तपाईँहरूले चाहिँ राजीनामा माग्नु, नैतिकता खोज्नु चाहिँ तपाईँहरूलाई लाज त लाग्दैन होला, तर देख्ने मान्छेलाई चाहिँ लाज लाग्छ है। ठिक छ, सुदन गुरुङले राजीनामा दिनुभएछ, अब को आउनुहुन्छ आउनु होला, राम्रो व्यक्ति नै आउनुहुन्छ होला। तर सुदन गुरुङले राम्रो काम गरिरहनु भएको थियो। मलाई लाग्छ यो नेपालमा राम्रो काम गर्ने मान्छेलाई कसैलाई पनि स्थान छैन, ठाउँ नै छैन, राम्रो काम गर्नेलाई ठाउँ छैन के। जेसुकै भन्नुहोस्, राम्रो काम गर्ने मान्छेको यहाँ खुट्टा तान्ने मान्छे सयौँवटा मान्छे त्यसलाई फसाउनलाई प्रपञ्च रच्न थाल्छ कि, रातभरि नसुती नसुती त्यस्तो मेहनत गर्छ के। त्यत्तिको मेहनत एउटा काममा लगाव दिएर काम गर्ने हो भने कति राम्रो हुन्थ्यो होला। अरूलाई फसाउनको लागि रातभरि मिटिङ बसेर हुन्छ कि रातभरि पसिना ख्याएर कसरत गरेर हुन्छ कि फसाउन चाहिँ पर्छ हैन। तर बाह्र भाइको पनि पालो चाहिँ छिटै आउनुपर्छ, यिनीहरूको पनि छानबिन चाहिँ हुनुपर्छ है। जो यो दीपक भट्ट भन्ने व्यक्तिको चाहिँ छानबिन मजाले हुनुपर्छ। यो व्यक्ति हत्यारा हो, एउटा चेलीको नग्न तस्बिर छापेर उसले मर्न बाध्य बनाएको भन्ने कुरा सञ्जालमा आइरहेछ। यो व्यक्तिको मजाले अनुसन्धान हुनुपर्छ। यो व्यक्तिले कहाँबाट केबाट हरेक ठाउँमा लगानी गरेको छ भनेको कुराहरू अहिले जताततै सार्वजनिक भइरहेछ।
गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिनुभएछ। भर्खरै उहाँको फेसबुक पेजबाट चाहिँ मैले भर्खरै उहाँको यो हेर्दैछु पछिल्लो उहाँको स्ट्याटस, मेरो यो पद चाहिँ नैतिकताको आधारमा मैले राजीनामा दिएँ भनेर उहाँले जानकारी गराउनु भएको छ। अलि हतार गर्नुभयो कि गृहमन्त्रीजी है, नैतिकताको आधारमा पारदर्शिता र जवाफदेहिताको माग उठिरहेको सन्दर्भमा जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ भन्दै उहाँले होइन यो कदम उठाउनु भयो। तर रासोपा सरकारलाई याद छ कि छैन? रासोपा सरकारको पिल्लर खम्बा सुदन गुरुङ हो।
सुदन गुरुङ छ भने, सुदन गुरुङ हुन्छ भने रासोपा पनि माथि उठ्छ। यदि सुदन गुरुङ हुँदैन भने रासोपा पनि एकदमै टुट्छ है। यो चाहिँ लेखेरै राखे हुन्छ, किनभने जेनजी आन्दोलनलाई यो स्थानसम्म लिएर आउने, डोर्याउने श्रेणीमा पर्छन् क्या सुदन गुरुङ। यो स्थानसम्म चाहिँ सुदन गुरुङले नै डोर्याएर लिएर आएको हो। नैतिकताको आधारमा नि रासोपा पार्टीले सुदन गुरुङको त्याग, सुदन गुरुङको त्यो एउटा हुन्छ नि बलिदान बुझ्नुपर्ने होइन, किन कदर नगरेको होला? स्पष्टीकरण त दिँदै थिए, दिँदै थिए, तैपनि नैतिकताको आधारमा दिनै पर्छ राजीनामा भनेर कसले चाहिँ भित्र एकदमै एकदमै उचाल्यो क्या? यस्तो गर्नु हुँदैन थियो। राजीनामा उहाँले दिइसक्नु भएछ। कति यो के हो, यो फेक न्युज हो कि? मलाई चाहिँ एकदमै टेन्सन लाग्यो कि, किनभने यस्तो गृहमन्त्री है, हातमा दिए पनि ठिकै, पातमा दिए पनि ठिकै, उनी न होइन, उनलाई त्यस्तो केही मतलब छैन के, किन यति साह्रो पछि परेको होला? यस्तो गृहमन्त्री पाइँदैन। 10 दिनको लागि भए पनि राजीनामा दिनुपर्छ भनेर रासोपा सरकारभित्रबाट कुरा उठेर आएको छ कि यो सम्पूर्णको मिटिङ भएर अनि त्यसपछि स्पष्टीकरण माग गरेको खण्डमा 10 दिन भए पनि गृहमन्त्रीले चाहिँ राजीनामा दिएर बस्नुपर्छ भन्ने जस्तो कुराहरू सुन्नेको थियो, सुन्नमा आएको छ। यो चाहिँ भएन है। गृहमन्त्रीलाई चाहिँ जेनजीको बदनाम हुन्छ, जेनजीको आन्दोलनकै बदनाम हुन्छ, किनभने जेनजीहरूले त करप्सन विरुद्ध, सुशासनको निमित्त, यो देशको भविष्य फ्युचरको निमित्त गरेको त्यो त्यागलाई चाहिँ एउटा गार्जेन बनेर जुन सुदन गुरुङले यो स्थानसम्म डोर्याएर ल्याए नि, आज उनी गृहमन्त्री पदमा हुँदाखेरि उनले के गरे? उनको न तलब थाप्ने बेला आएको थियो, न उनले कुनै भ्रष्टाचार गरेका थिए, न कुनै उनले कसैको हत्या गरेका थिए। किन यसरी पछि परेर एउटा गृहमन्त्री जस्तो पदमा पुगेको मान्छेलाई होइन, यो चाहिँ नराम्रो लाग्यो मलाई होइन। सुदन गुरुङजी, हजुर जस्तो गृहमन्त्री हामी नेपाली जनताले पाउँदैनौँ। यो राजीनामा साँच्चै यो फेक हो कि के हो म बुझ्दिनँ। मैले हजुरको उसमा देखेँ, फेसबुकमा देखिसकेँ है, मलाई एकदम नराम्रो लाग्यो। यो चाहिँ हुँदैन। जसरी भए पनि गृहमन्त्री चाहिँ सुदन गुरुङलाई नै बनाउनु पर्छ। हेर्नु, सुदन गुरुङको त्याग, तपस्या, बलिदान को कदर चाहिँ रासोपाभित्र पार्टीले गर्नुपर्छ। तर बालेन सरकार, बालेन दाईले चाहिँ उहाँलाई समर्थन गर्नुहुन्छ, मलाई थाहा छ। बालेन दाईले चाहिँ उहाँलाई साथ, सहयोग, सपोर्ट दिनुहुन्छ भन्ने पनि म पूर्ण रूपमा विश्वास राखेको छु।
तिमीहरू पत्रकारहरू, मिडियाहरू जो जो छ नि, तिमीहरू झोले पत्रकारहरू हो, तिमीहरूले चाहिँ पत्रकारको त्यो जुन ट्याग झुन्डाएर हिँड्छौ नि यहाँनिर पत्रकार भनेर, हो त्यसको ठाउँमा तिमीहरू हो यो पार्टीको झोले हुँ म भनेर त्यो ट्याग झुन्डाएर हिँड त, त्यही झुन्डाएर हिँड हो तिमीहरू। तिमीहरू पत्रकार होइनौ के, झोले हौ, सबै झोले पत्रकार जति। अहिले अब सुदन गुरुङको खुट्टा तान्नलाई हतार छ है, मिडिया पुरै सुदन गुरुङै सुदन गुरुङ छन् के। तिमीहरू पत्रकारको त्यो कार्ड झुन्डाएर नहिँड हो क्या, झोलेको कार्ड झुन्डाएर हिँड हो त। तिमीहरूले कुन पार्टीको झोले हौ भनेर त्यो पार्टीको नाम खुलाएर हो यो पार्टीको झोले हुँ भनेर त्यो कार्डमा झुन्डाएर हिँड, ट्याग लगाएर हिँड हो त। त्यही गर्न बाँकी छ अब तिमीहरूले। सत्य तथ्य छानबिन गर्ने पत्रकारहरू त तिमीहरू त हँदै हिँड्छौ, हँदै हिँड्छौ कि तिमीहरू। बिचरा यति खेदेका छन् सुदन गुरुङलाई, हिजो रवि लामिछानेलाई खेदे, आज सुदन गुरुङलाई सेम टु सेम त्यसरी नै खेदिरहेका छन्। सुदन गुरुङले सोचेको थियो होला नि, भोलि गएर गृहमन्त्री बन्छु, यो मान्छेसँग मैले सेयर गर्दाखेरि, यो मान्छेको कम्पनीमा एउटैमा मैले सेयर लगानी गर्दाखेरि मलाई यो समस्या आउँछ भनेर पहिले सोचेको थिएन भने, सोचेर गरेको थिएन र। त्यो समस्या आइदियो त के गर्ने त नि, उनले त सोचेको थिएनन्, थाहा पनि थिएन होला त्यो मान्छेले त्यति त्यति बिडी घोटाला गरे भन्ने कुरा सेयर लगानी गर्दाखेरि। अनि सुदन गुरुङलाई राजीनामा दे, राजीनामा दे, राजीनामा लिएर के गर्छौ? त्यही रासोपाको सरकार हो, त्यही रासोपाको अर्को मान्छे आउने हो त्यहाँ त्यो ठाउँमा। गृहमन्त्री पदमा जो आए पनि रासोपाकै मान्छे आउने हो। रासोपाले तिमीहरूलाई छोड्दैन, तिमीहरू झोलेहरूलाई। अनि सुदन गुरुङलाई राजीनामा दे दे भनेर चाहिँ के खुल्काउँछौ तिमीहरूले भने, के खुल्काउँछौ?
केही खुल्काउन सक्दैनौ कि यो सरकारलाई तिमीहरूले हल्लाउन पनि सक्दैनौ, ढलाउन पनि सक्दैनौ, केही गर्न सक्दैनौ। यो पत्रकारहरूलाई चाहिँ झोलेको ट्याग दिनु पर्यो क्या, झोलेको ट्याग, झोलेको ट्याग लाएर हिँड तिमीहरू, पत्रकारको ट्याग होइन, झोलेको ट्याग लाएर हिँड भोलिदेखिबाट तिमीहरूलाई।
राजीनामा दियो भन्दैमा लिनै पर्छ र स्वीकारेन भने त फेरि ब्याक टु the जब गइहाल्छ नि। राम्रो काम त कसैलाई नि गर्न दिँदैन नि। आफूलाई यो भन्यो भन्दा पनि के कामको लागि गरिरहेको छु, आफूभन्दा ठुलो कजको लागि काम गरिरहेको छु भने त जसुकले जेसुकै भनोस् न, खुट्टा तान्ने त सामान्य हो नि। गैँडा जस्तो मोटो छाला हुनुपर्छ नि। जोसुकैले जेसुकै भनोस्, के को लागि गरिरहेको छु, देशको राम्रोको लागि, हक हितको लागि गरिरहेको छु, आफ्नो पर्सनल गेनको लागि, पर्सनल फाइदाको लागि गरे हो होइन। त्यो अलिअलि भन्यो भन्दैमा कहाँ त्यसरी चाहिँ राजीनामा दिइहालेर भागेर कहीँ हुन्छ? भन्नेले भन्दै गर्छ। भ्रष्टाचारी बाहिर निक्लिन थाल्यो भनेर हो नि त सबैलाई गाह्रो भएको। कर्मचारीले नै फसाइदिन्छ नि, जो चाहिँ बानी परेको छन्, मैले सबैलाई भनेको होइन, सबै यो फसाउने पनि बिचमा ती के के यो गरिरह के, यो त हुँदैन। राजीनामा दियो भन्दैमा लिनै पर्दैन, स्वीकार्नु पर्दैन के, लिन सकिन्छ, विचार गर्न सकिन्छ, नस्वीकार्ने, ब्याक टु जब। आफ्नो लागि गरे होइन नि त, आफूभन्दा बिगर्छ ठुलो कज, त्यसको लागि लड्नु त जसरी पनि लड्नु पर्यो नि। यो त केही पनि होइन, हल्ला गर्दै गर्छ नि, हल्ला मात्र गर्ने हो भने आफू आएर काम गर्न सके पो गरेका छन् केही अहिलेसम्म? यत्रो 30औँ वर्षसम्म कसैले केही गर्यो? त्यही भएर त गाह्रो भएको सबैलाई, आफ्नो रोजीरोटी खोसिन्छ, आफ्नो नि पोल खुल्छ भनेर। त्यही भएर जसरी हुन्छ, यता उक्सारो हुन्छ, उता उक्सारो हुन्छ, यति षड्यन्त्र गरेर हुन्छ, मन भरङ्ग पारिदिएर तपाईँहरू पनि पत्याउने। जेसुकै भनौँ, मोटो छाला तपाईँहरू फेरि यस्तो हुनु भएन नि त, यस्तोमा झेलिरह भयो भने केही फरक पर्दैन भनेर सोच्नु पऱ्यो। के भयो त नि, पऱ्यो भने म त्यागिदिन्छु मेरो सबै पैसा, ल त्यस्तै हो भने म ल सबै पैसा मेरो डोनेट गरिदिन्छु, ल मलाई चाहिएन, पब्लिक सर्भिसमै लागेको हो होइन, जे जे विवादास्पद छ, के के भएको छ भनेर उनीहरूले भनेको छ नि, ल मलाई केही चाहिएन, तिमीहरूलाई नै भयो, तर मलाई काम गर्न दियो। काम गर्ने मान्छेलाई खुट्टा तान्छन्, अह त्यो भनेर डराउनु हुँदैन, डगमगिनु हुँदैन र त्यो लिने त्यो स्वीकार गर्नु पर्दैन। कहाँ त्यस्तो भनेर हुन्छ यार, त्यो सजिलो जेमा पनि लत्तो छोडेर हुन्छ भनेको। फाइट गरेर आएको, यति दुःख गरेर काम गर्न दिँदैनन् भन्ने त सुरुदेखि नै थाहा छ नि। कोही कम त गाह्रो हुन्छ, जेसुकै भनौँ, मैले मेरो लागि गरेँ होइन, अर्काको लागि गरेर हो, अर्काको लागि जसरी पनि लड्नुपर्छ भन्ने हो नि। कहाँ त्यस्तो भनेर हुन्छ तेरिका। सुन्नु, त्यो फिर्ता आउनुपर्छ है, पाइँदैन त्यसरी छिट्टै। मलाई म अर्काले भनेको सुन्न सकिनँ भनेर बसेर हुन्छ कतै? आफ्नो हक हितको लागि हो नि, थोरै त्यो लडेर गएको, जितेर गएको हो, त्यत्तिकै चाहिँ उसले यो भन्यो भनेर मिडिया ट्रेड, यो मिडियाहरू आफूले पनि केही गर्दैनन्, यो उक्साएर सब यो बिगार्ने मात्र हो। त्यो भएर आफूले लडेर पाएको कुरा हो, कहाँ त्यो सजिलो छोड्ने, अनि स्वीकार गर्नु पर्दैन है। त्यस्तो बल्ल बल्ल चाहिँ नि आश पलाएको छ, अझै चाहिँ नि निराश पाइँदैन। त्यो डगमगिहाल्छ नि, यस्तो तालले पनि कहीँ हुन्छ, ए यिनीहरूलाई त जे पनि गर्दै हुने रहेछ, यसरी एउटा एउटा गर्दै गर्दै हुँदैन, हामी मान्दै मान्दैनौँ, बुझ्नुभयो नि।
साथीहरू, गृहमन्त्री सुदन गुरुङज्यूले आफ्नो गृहमन्त्री पदबाट भर्खरै राजीनामा दिनुभएको भनेर आफ्नै फेसबुक पोस्ट मार्फत सार्वजनिक गर्नुभएको छ। उहाँको विषयमा विभिन्न विवादित कुराहरू उठेपछि उहाँले छानबिनको लागि सहज होस् भनेर आफ्नो पदबाट राजीनामा दिनुभएको भनेर पनि स्पष्ट रूपमा लेख्नुभएको छ। अब हुन त यो कुरा अब छोटो समयमा धेरै राम्रो कामहरू पनि गर्नुभएको थियो, अलि आवेशमा आएर गर्नुभयो भनेर धेरैले त्यसको टिका टिप्पणी गर्नु पनि भएको थियो। हजुरहरूलाई के लाग्छ, यो राजीनामा दिएपछि हजुरहरू खुसी कि दुखी, यसो कमेन्ट गरिदिनु त। अब हिजो नै मन्त्री परिषदको बैठक बसेर कता कता के के अब हुन्छ नि सल्लाहकारहरूसँग बैठक बसिरहनु भएको थियो अरे, बुझेर राम्रै गर्नुभएको होला। त्यसपछि के हुने होला, अब भोलिको दिनहरूमा को गृहमन्त्री हुने होला भन्ने कुरो छँदैछ। अब हुन्छ चाहिँ के भनेर पनि अनौठो लागिरहेछ क्या। एक थरी मान्छेलाई त खुसी नै लागेको छ जसले राजीनामा मागिरहनु भएको थियो। अब काम गर्ने शैली हेर्दाखेरि चाहिँ अलिअलि दुःख पनि लागेको हो कि जस्तो मेरो आफ्नो व्यक्तिगत अनुभव हो। अब व्यक्तिगत अनुभव त गर्न पाइन्छ, फेरि यसमा विरोध गर्ने टिका टिप्पणी गर्ने त्यस्तो कुरा भइ नै हाल्छ। मलाई चाहिँ अलिक नराम्रो लागेको छ, तपाईँहरूलाई के लागेको छ यो विषयले? हुन त नबुझिकन यो भएकै छैन पक्का पनि होइन, धेरैजना बसेर छलफल गरेर अब यो पारित गरेर गर्नुभएको होला, अलिअलि खल्लो के। यो बारेमा आफ्नो आफ्नो मतहरू राख्नु होला है साथी हो। मलाई चाहिँ अलिअलि नमजा नमजा लागेको हो कि जस्तो लागेको छ। हुन त जे हुन्छ राम्रोको लागि हुन्छ, सबै कुरा बुझेर हुन्छ, उहाँहरूले बुझ्नुभएको छ के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरो। आफ्नो आफ्नो धारणा लेखिहाल्नुहोस् त साथी हो।
गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री दुवैको दबाब, प्रभाव र धेरैचोटिको छलफल पछाडि अन्ततः गृहमन्त्रीबाट राजीनामा दिएका छन्। गृहमन्त्रीको पदबाट भर्खरै राजीनामा दिएका छन्। उनले एउटा भावुक स्ट्याटस पनि लेखेका छन्। स्ट्याटसमा उनले जेनजीबाट भाइ बहिनीहरूको कुराकानीदेखि लिएर एउटा नैतिकताको प्रश्नबाट चाहिँ पछाडि हट्न नमिल्ने भन्दै आफ्नो सेयर लगायतका आर्थिक हिसाब किताबका विषयमा, कारोबारका विषयमा प्रश्न उठेको कारणले त्यसको उचित छानबिन होस्, प्रष्ट छानबिन होस् भनेर चाहिँ आफूले राजीनामा दिएको भनेर उनले बताएका छन्। आफूले यस्तै पारदर्शिता, यो नैतिकता र एउटा जिम्मेदारीपनको लागि नै जेनजी आन्दोलनको त्यत्रो लडाइँ भयो, त्यसको उद्देश्य पनि मुख्य त्यही नै हो भन्दाखेरि आज जसरी प्रश्न उठेको छ भने त्यसमा नैतिकता देखाउनु मेरो कर्तव्य हो भन्ने तरिकाले उनले चाहिँ राजीनामा दिएको पाइयो। यस दौरानमा यो सेयर लगानी माइक्रो इन्सुरेन्स कम्पनीमा दीपक भट्ट, जो अहिले जेलमै छन्, यो सम्पत्ति शुद्धिकरण इत्यादि विषयको अनुसन्धानमा, भ्रष्टाचार सम्पत्ति शुद्धिकरणको विषयमा उनीसँगै उनकै कम्पनीको 25 लाख बराबरको सेयर किनेको, त्यो पनि संस्थापक सेयर होल्डर भएर किनेको भन्ने कुरा चाहिँ देखियो र त्यो कुरालाई उनले बाहिर सार्वजनिक भनेका थिएनन्। पछि मिडियाले ल्याएपछि मात्रै यो कुरा बाहिर आउन थाल्यो हो। त्यसले गर्दा त्यसमा चाहिँ उनी मुख्य रूपले विवादास्पद बनेका थिए। अब नेपालमा जे भए पनि एउटा नैतिकताको आधारमा राजीनामा दिने प्रश्न उठिसकेपछि र प्रश्न पनि गम्भीर तरिकाले उठिसकेपछि चाहिँ नैतिकताको आधारमा राजीनामा दिएर पदबाट हिँड्ने जुन परम्परा सुरु भएको छ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना गराउन सक्यो। यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष छ कि नेपालमा कमी कमजोरी मान्छेबाट हुन सक्छन्, आफ्ना पूर्व पास्ट हिस्ट्रीमा पनि केही केही भएका हुन सक्छन् होइन। ती सबै कुरा के हुन्छ कसो हुन्छ परीक्षणमै नआइकन त मान्छेलाई थाहा हुँदैन। जस्तो सुदन पनि परीक्षणमा आए, मन्त्री बने होइन, त्यो पछाडि प्रश्नहरू उठे, उठिसकेपछि जबरजस्ती म चाहिँ जेनजीको भाग खान्छु, म जसरी पनि यहाँ बसिरहन्छु भन्ने तरिकाले उनले चाहिँ अडान लिएर त्यहाँ खाइरहेका थिए भनेदेखि नटेरिकन 1-2 महिना 2-4 महिना अगाडि बढिरहेका थिए भनेदेखि गाह्रो पनि हुन्थ्यो। तर उनी अगाडि बढ्न पाएनन्, उनलाई धेरैतिरबाट चेक पनि भयो। जस्तो जेनजी भाइ बहिनीहरूले नै जेनजी मुभमेन्ट लगायतले आन्दोलन गरे, बाहिरबाट अरू विभिन्न साना पार्टीहरूले विरोध गरे, अनि त्यसै गरी चाहिँ पार्टीभित्र पनि पार्टी सभापति र प्रधानमन्त्री दुवै तर्फबाट चाहिँ कडा चेक भयो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समिति लगायतमा यो कुरा ध्यानाकर्षण भयो। त्यस पछाडि अन्तत यो नैतिकताको राजीनामा आउन पुगेको छ र यो पद्धतिले चाहिँ काम गर्न सुरु गरेको छ भनौँ।
रवि लामिछानेले पहिल्यै भनेको थिए, हामीले सरकार बनाएसँगै एक समूह सकेसम्म सरकार ढलाउने, त्यति नभएसम्म पनि सरकारलाई असफल देखाउनेतिर लाग्ने छ भनेर पहिले भनेको थिए। यो जुन मिडिया ट्रायल छ नि, यो नेपालको हकमा बडो महँगो चिज छ। यो पुराना दलबाट परिचालित मिडियाहरू छन्, मैले नाम लिएन किन भन्दा पहिल्यै रवि लामिछानेले लिइसकेका छन् र 12 भाइको नाम पनि ट्याग लगाइसकेको छन्। यी मिडियाहरूले राम्रो काम गर्ने, सरकारमा गएर काम गर्छु भन्ने युवाहरूलाई कसरी हुन्छ यिनीहरूलाई असफल बनाएर गिराउने, सडकमा ल्याएर पछार्नेसम्म गर्छन्। तर नराम्रो काम गर्नेहरूलाई प्रोत्साहन गरेर जताबाट आफूले दाना पानी पाएको छन् तिनीहरूलाई जसरी हुन्छ बचाउतिर लाग्ने नेपाली मिडियाको कामै हो। सबै मिडिया त्यस्ता नहोला, तर जुन मुख्य मिडिया छ नेपालको, मुख्य मुख्य समाचारहरू प्रवाह गर्ने मिडियाहरू छन्, उनीहरू नै यस्तो गर्छन्, जसलाई राज्यको चौथो अङ्ग भनिएको छ। यिनीहरूलाई देशलाई सक्नका लागि पहिलो अङ्गमा राख्न मिल्दैन। सबैभन्दा देश आज लथालिङ्ग कसैले पारेको छ भन्दा पनि त्यो पुराना नयाँ नेताभन्दा पनि होइन, नयाँ नेताको त हकमै आएको छैन अझै, पुराना नेताहरूले बिगारे भन्नुभन्दा पनि यहाँ मिडियाले बिगारिरहेको छ। देश त मिडियाले चलाइरहेको छ। यहाँ कुन नेता कुन प्रधान, यहाँ बिचौलिया र मिडियाहरूको साँठगाँठले नै राम्रो काम गर्छु भन्ने मान्छेले पनि काम गर्न पाएको छैन। हो, यही भएर नै देश विकास नहुन सक्या हो। यो कुरा क्लियर छ क्या। बिचौलिया प्लस मिडियाहरूको साँठगाँठले यहाँ राम्रो व्यक्तिले काम गर्न सक्दैन, यो लेखेर राख्नुहोला।
मैले हिजो नै तपाईहरुलाई भनिसकेको थिएँ, यो चुच्चे नाक भएकोहरूले चलाएको देशमा थ्याप्चे नाकहरूको चाहिँ यहाँ देखिसहँदैनन्, टिक्न दिँदैनन्, जे भने त्यही भयो। गृहमन्त्रीले फाइनल्ली राजीनामा दिइसकेका छन्। यहाँ जोसुकै आओस्, सुदन गुरुङ आओस्, चाहे जोसुकै गुरुङ आओस्, मगर आओस्, लिम्बू आओस्, तामाङ आओस्, नेपालको कुनै पनि उच्च पदमा बस्नको लागि नाक चुच्चो नै हुनुपर्छ, थेप्चोलाई अवसर दिइँदैन। यो राणाका बान यो चुच्चोहरूले मात्र खानुपर्ने कस्तो देश होला? यो चुच्चोहरूले मात्र चाहिँ अरूलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने है, थ्याप्चोहरूलाई चाहिँ कहिले पनि अवसरै नदिने भए यत्तिकै ख्यारी ख्यारी लहटी लहटी मारी मारी आइया उथा न पनि भन्न नपाइकन चुच्चाहरूले यसरी नै लहटेछन्। हेर्दै जानुहोस्, अब आउने फेरि चुच्चो नाक हो। अब गृहमन्त्री चुच्चो नाक आउँदैछ, थ्याप्चो आउँदैन।
ठिक छ, तिमीहरू आज टन्न मासु भात खा, दारू खा, पार्टी गर, रमाइलो गर, बुझिस् नि? आज तिमीहरूको जित भएको जस्तो लागिरह होला नि त तिमीहरूलाई, होइन? तर एउटा कुरा याद राख, सरकार फेरिएको छैन, बुझिस्? सरकार गिरेको छैन, सिर्फ मन्त्रीले आफ्नो जिम्मेवारी छोडेको छ, त्यो पनि नैतिकताको आधारमा। ढिलो होस् या चाँडो, तिमीहरू भ्रष्टाचारीहरू जाने जेलमै हो, लेखेर राख, जाने जेलमै हो।
बिग ब्रेकिङ न्युज साथीहरू, सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका छन् र यो कुरा सुदन गुरुङले आफ्नै फेसबुक पेज मार्फत सार्वजनिक गरेका छन्। नैतिकताको आधारमा राजीनामा देखिदे भनेर एकजना छ्याके न छ्याके सुँगुरे नेता कराको कराइ थियो अनि केही गुखाने झोलेहरू पनि कराको कराइ थियो। सायद धेरै प्रेसर भएर होला गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिइसकेका छन्। गृहमन्त्री सुदन गुरुङ यो देशको लागि चाहिने एकदमै योग्य नेता थियो, तर कुलङ्गारहरूको कारणले उहाँले पनि राजीनामा दिइसक्नु भएको छ। यो सँगसँगै म के भन्न सक्छु भन्दाखेरि यो देशको भविष्य कहिले पनि बदलिन्न। हिजो पनि खट्टमै थियो र आज पनि खट्टम नै छ, भोलिको दिनमा नि खट्टम नै हुनेछ। एकजना काम गर्ने गृहमन्त्री हामीले पाएका थियौँ, त्यो पनि गुमायौँ। अहिले सुँगुरको बथानहरू र झोलेहरू अनि गुलेहरू खुब रमाइलो गरिरहेका होला।
सुदन गुरुङ हाम्रो गृहमन्त्रीज्यू आजबाट गृहमन्त्री पदमा हुनुहुन्न। यो खबर सुन्दाखेरि मेरो मन साह्रै रोयो यार, कसम लास्ट दुःख लाग्यो।
गृहमन्त्री सुदन गुरुङजीले चाहिँ राजीनामा दिनुभएछ। This is so sad news to be honest होइन। लाइक कस्तो एउटा आश थियो, अब हाम्रो देश नेपाल चाहिँ राम्रो हुन्छ, अब हुन्छ नि हाम्रो देश नेपाल चाहिँ विकासतर्फ मोडिन्छ, अब भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने चाहिँ एउटा कस्तो ठुलो आश थियो होइन। लाइक यो न्युजले त अलिकति लाइक कस्तो, यो न्युजले त कस्तो निराश बनायो टु बी अनेस्ट होइन। लाइक जे भए पनि नि त होइन, सुदन गुरुङजीले एकदम राम्रो काम गर्दै आउनु भएको थियो भने यति राम्रो राम्रो काम गर्नुभएको छ नि त होइन। लाइक केपी शर्मा ओली जस्तो व्यक्तिलाई उहाँले प्रहरी चौकीसम्म पुर्याउनु भएको थियो इन्भेस्टिगेसन गर्नको लागि होइन। लाइक यो it is not a, यो चाहिँ सानोतिनो कुरा पनि, यो चाहिँ सानोतिनो कुरा पनि होइन क्या। लाइक यस्तो राम्रो काम गरेको व्यक्तिले होइन, लाइक अब आफ्नो गृहमन्त्री पद चाहिँ रिजाइन गरेको सुन्दाखेरि मलाई कस्तो नराम्रो लाग्यो टु बी अनेस्ट।
होइन, के हुँदैछ नेपालमा? दुई तिहाईको सरकारमा यसरी मन्त्री परिवर्तन हुन्छन् कि मानौ कि त्यो सरकार चाहिँ 10वटा पार्टीहरू मिलेर बनेका छन्। आज त्यस्तै भएको छ। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। उनलाई चाहिँ विगत केही दिनदेखि चाहिँ एक विवादित बिचौलियासँग चाहिँ सेयर कारोबारमा चाहिँ साझेदारी भनेर चाहिँ एक चौतर्फी विरोध भएपछि उनले आज राजीनामा दिएका छन् र उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत पनि भनेका छन् कि मेरो लागि नैतिकताभन्दा ठुलो कुरो पद होइन। यदि मैले गल्ती गरेको रहेछु भने म सजायको भागीदार हुन तयार छु र म पदमा भएर मेरो कुनै पनि किसिमको अनुसन्धानमा बाधा नहोस् भनेर चाहिँ मैले आज नैतिकताको आधारमा राजीनामा दिएको हुँ भनेर भनेका छन्। तर दुई तिहाईको सरकार, गृहमन्त्री जस्तो व्यक्ति होइन, एक मिडिया ट्रायल र केही पुराना पार्टीका झोलेहरू र पुराना पार्टीहरूले विरोध गर्दैमा यसरी गृहमन्त्री जस्तो व्यक्तिको राजीनामा भनेको चाहिँ एकदम दुखद कुरा हो। उनले आफ्नो सम्पत्ति विवरणमा मेरो सेयर बजारमा यति लगानी छ भनेर उनले स्पष्ट भनेका थिए। यदि लुकाउनु नै थियो भने आफ्नो सम्पत्ति विवरणमा किन देखाउँथे? र बाँकी रह्यो बिचौलिया व्यापारीसँग चाहिँ साझेदारी भन्ने कुरा। मैले सेयर बजार बुझे अनुसार एउटै कम्पनीमा हजारौं लगानीकर्ता हुन्छ, एउटै कम्पनीमा हजारौं लगानीकर्ता हुन्छ, लाखौं करोडौं किता सेयर हुन्छ। त्यो लगानीकर्तामा कसले चाहिँ कुन व्यापारी कुन बिचौलियाले चाहिँ त्यो सेयरमा लगानी गरेको छ भन्ने कुरा दोस्रो व्यक्तिलाई कसरी थाहा हुन्छ? अब मैले पनि 100 किता 200 किता सेयर किनेर राखेको छु। यदि त्यो सेयरमा चाहिँ त्यो विवादित बिचौलियाले पनि त्यही कम्पनीको सेयर किनेछ भने अब हाम्रो पनि साझेदारी भयो त। मैले बुझेको कुरा चाहिँ त्यो हो है। यदि यी पुराना नेताहरू छन् नि, यिनीहरूको चाहिँ हरेकको सम्पत्ति विवरण छानबिन गर्ने र हरेकको भ्रष्टाचारको फाइल खोल्ने हो भने तिनीहरूका कतिवटा पुस्ता चाहिँ जेलमा बसिसकेपछि तिनीहरूको सजाय मिना हुन्छ।
मलाई त अरू चिन्ता होइन कि यो भोलिदेखि गुड मर्निङ चाहिँ कसले भन्छ होला यार। अब त हाम्रो हरेक मर्निङ ब्याड हुने भयो नि त भोलिदेखि। मलाई अरू चिन्ता त लागेको थिएन कि अहिलेसम्म होइन, तर यसो सोचेँ कि भोलिदेखि त गुड मर्निङ भन्ने मान्छे पनि छैन। ल ठिक छ, अब गर्लफ्रेन्ड हुने बोयफ्रेन्ड हुनेहरूलाई त सजिलै भयो, भनिदिने मान्छे छन् बेबी गुड मर्निङ भनेर। अब हामी जस्ता एकललाई त एटलिस्ट सुदन गुरुले त हामीलाई गुड मर्निङ भनेर ओहो हाम्रो पनि मान्छे छ है भन्ने जस्तो भएको थियो। भोलिदेखि हामीलाई गुड मर्निङ भनिदिने कसले? ठुलो गाह्रो बनायो। गुड मर्निङ नभनिकन हाम्रो मर्निङ गुड होला जस्तो छैन। चाँडै आऊ सुदन दाई, चाँडै आऊ यार। थेट।
पहिला चाहिँ मैले न्युज सुने झनक्क रिस उठ्यो, गृहमन्त्रीले राजीनामा दिए, बालेनले यो के गरेको, किन राजीनामा दिन पर्थ्यो जस्तो लाग्यो। अनि फेरि अर्कोतिरबाट सोचेँ, सुशासन भनेको के हो त? सुशासन भनेको आफ्नाको लागि मात्र हो या अरूको लागि पनि हो या जनताहरू सबैको लागि हो? आफ्नालाई छोड्ने, अरूलाई चाहिँ ताकि चाहिँ सुशासनको चाहिँ नियम सिकाउने, कानुन सिकाउने त गर्नु भएन, त्यो त गर्नु भएन यो सरकारले। पुरानो सरकारले जस्तै आफ्नालाई जोगाउने गरौँ भने त यो सरकारमा पनि भिन्नता के भयो, डिफ्रेन्ट के भयो अरू सरकारभन्दा भन्नेतिर पनि लाग्यो कि जस्तो लाग्यो। यसो सोच्दाखेरि बालेनले त्यसरी सोचे कि अथवा मन्त्री प्रधानमन्त्री भएर सोच्दाखेरि त्यसरी सोचे कि जस्तो लाग्यो। अनि गृहमन्त्री भएर सुदन गुरुङले सोच्दा पनि हो, म माथि प्रुफ त हुन सकेन, प्रुफ हुन सकेन, तर पनि आरोप त लागेको छ नि, एउटा विवाद त आएको छ नि। त्यो विवादले गर्दाखेरि त्यसमा मात्र नभएर सम्पत्तिमा पनि अगाडि विवाद आएको छ हल्का फुल्का। त्योभन्दा ठुलो कुरो अहिले चाहिँ दीपक भट्टसँग नाम जोडिएपछि त यो विवाद अझै ठुलो भयो। त्यो कारणले मैले पनि राजीनामा दिनुपर्छ, ती 46 जना भाइ बहिनीको अगाडि मेरो नैतिकता केही होइन, यो सरकारले नैतिकता देखाउनुपर्छ भनेर जुन प्रकारले अहिले सुदन गुरुङले राजीनामा दिएका छन्, यो प्रकारले हेर्दाखेरि सुशासन भनेको सबैको लागि रहेछ, सबै जनताको लागि रहेछ, भोका नाङ्गा गरिब धनी आफन्त पराई सबैको लागि रहेछ भनेर एउटा बालेन सरकारले प्रुफ त गरिदिएको छ, यसको लागि सलाम छ। तर मलाई कता कता खिन्न के भएको भन्दाखेरि यस्तो हाई प्रोफाइल चाहिँ पक्राउ गर्न सक्ने क्षमता भएको मान्छे एउटा सुदन गुरुङ नै थियो। तर पहिला हामीले गृहमन्त्री हुँदाखेरि मैले चाहिँ विरोध गरेको, यस्तो अपरिपक्व मान्छेलाई चाहिँ के देखेर चाहिँ गृहमन्त्री दियो होला जस्तो लागेको थियो। तर उसले काम गरेर देखाइदियो, सबैलाई प्रभावित बनाइदियो, सबै नेपालीहरूलाई चाहिँ आफ्नो प्रशंसक बनाइदियो। कामले होइन, कामले देखाएपछि त मान्छेहरू प्रशंसक त्यसै हुन्छन्। जसले केही समय अगाडि विरोध गर्थ्यो अहिले उसलाई नै सपोर्ट गरेर उसले छोड्न हुँदैन भनेर यो विवादित काण्डमा समेत भनेका थिए। भनेपछि उसले नेपालीको मन जितेर गयो, काम गरेर गयो र अन्त्यमा नैतिकता पनि देखाएर गयो। योभन्दा ठुलो कुरो अरू केही हुँदैन हो। केही समय अगाडि सुरुमा न्युज सुन्दाखेरि जसले पनि चाँडै रियाक्ट गर्ने मान्छेलाई एकदम रिस पनि उठ्छ, मलाई पनि उठेको थियो। तर अब यसलाई राम्रो तरिकाले चाहिँ सोचेर जानुपर्छ। सुशासनको लागि अथवा राम्रो चाहिँ सबैको लागि कानुन नियम एउटै हो, बराबर हो भन्ने देखाउनको लागि यो निर्णय एकदमै सर्वोपारी र सबैले मान्ने हुने खाले र झोलेहरूको पनि अब मुख बन्द भएको छ। किनकि यो नगरेको यसैलाई विवादित बनाएर अझै के के फन्डा गर्थे, के के गर्थे, नाटक गर्थे, कहिले के गर्थे, आगो बाल्ने, मसाल जुलुस के के गर्ने गर्थे। तर ठ्याक्कै सरकारले गरिदिएको यो निर्णय आएपछि झोलेहरू नै रन्थनेका छन्, बङ्गै ढलेका छन्, पक्लकै ढल्छन् नि, त्यो निशाना लाग्छ नि, त्यस्तै गरेर ढलेका छन्। अब झोलेहरूको मुख च्याप्पा बन्द भएको छ। र अब एउटा चासोको विषय रहेको छ, अब गृहमन्त्री को बन्छ? तपाईँलाई चाहिँ अब को बनिदियो हुन्थ्यो जस्तो लाग्छ गृहमन्त्री, जसले सुदन गुरुङको बराबरको काम गर्न सकुन् र ठुल्ठुला भिआइपी नेताहरू जो भ्रष्टाचारी छन्, फेरि भिआइपी व्यवसायीहरू जो भ्रष्टाचारी छन्, जसले कर छलेका छन्, देशलाई लुटेका छन्, देशद्रोह गरेका छन्, त्यस्तोको लागि को चाहिँ ठिक हुन्छ अबको लागि गृहमन्त्री जस्तो लाग्छ? यसबारे पनि आफ्ना कमेन्टहरू राख्नुहोला र तपाईँले के रियाक्ट गर्नुहुन्छ, गृहमन्त्रीको राजीनामालाई कसरी लिनुभएको छ यसबारे पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। तर मैले यसरी सोचेँ अन्त्यमा आएर अब यसलाई सुशासन भनेको सबैको लागि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले अबको गृहमन्त्री को बन्छ भन्ने कुरा सबै जनता, नेपाली जनताको चासोको विषय पनि रहनेछ, किनकि गृहमन्त्री कति पावरफुल हुन्छ भनेर त सबैले थाहा नै पाइसके।
सुदन गुरुङले राजीनामा दिइसकेपछि गृह मन्त्रालय बालेन शाहले आफैसँग राख्ने भएका छन् साथीहरू। तसर्थ झोलेहरू, भ्रष्टाचारीहरू, लुटेराहरू, डाँकाहरू खुसी हुन जरुरी छैन, किनकि बालेन शाहले आफैसँग राख्ने भएका छन् मन्त्रालय। अनि के बालेन शाहले भ्रष्टाचारीहरूलाई, देशलाई लुटेर कङ्गाल बनाउनेहरूलाई बालेन शाहले छोड्छ होला त? त्यत्तिकै छोड्छ होला त? सुदन गुरुङ जतिको पावरफुल मान्छे त्यो पदबाट गइसकेपछि, पदबाट हटिसकेपछि त्यो पदमा चाहिँ कस्तो मान्छे आउने हो, त्यो मान्छेको कार्यशैली कस्तो होला, त्यो मान्छेले चाहिँ कस्तो डेलिभरी दिला, यो एउटा चिन्ताको विषय छ क्या। तर बालेन शाहले आफैसँग राख्ने भएका छन् त्यो मन्त्रालय। त्यो मन्त्रालय पनि बालेन शाहले आफै चलाउनेछन्। यदि भोलिका दिनमा उनीले चाहिँ त्यो आफ्नो जुन विषयमा उनीमाथि प्रश्न उठेको छ त्यो कुरालाई क्लियर पारेर आएर फेरि सुदन गुरुङले गृह मन्त्रालय सम्हाल्न पनि सक्छन् साथीहरू। तसर्थ अपराधीहरू, बलात्कारीहरू, हत्याराहरू, भ्रष्टाचारीहरू, लुटेराहरू खुसी हुन जरुरी छैन। एक खुसी हुन जरुरी छैन, दुई खुसी हुन जरुरी छैन, तीन खुसी हुन जरुरी छैन क्या। तिमीहरूलाई बालेन शाहले 12 बजाउँछ।
निर्दोष मान्छेलाई होइन, राज्यको सम्पत्ति लुटेर दोहन गर्न पल्केकालाई, कोही गिरोबन्धु खाने, कोही चुरोट कारखाना खाने, कोही जुट मिल खाने, कोही बाँसबारी छाला जुत्ता कारखाना खाने, ललिता निवास जग्गा काण्ड मचाउने यस्ता अपराधीहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई नेपाली जनतालाई अनागरिक बनाएर बेच्ने मान्छेहरूलाई बालेन शाहले छोड्नेवाला छैन। तसर्थ म फेरि पनि भन्दैछु, बालेन शाह भ्रष्टाचारी लुटेराहरूको काल हो। सुदन गुरुङले राजीनामा दियो भन्दैमा चाहिँ खुसी हुन जरुरी छैन, मात्तिन जरुरी छैन, मस्तोसँग चाहिँ रमाउन जरुरी छैन। याद गर्दै जाँदा हुन्छ, बालेन शाहले तिमीहरूको 12 बजारी छोड्नेछ।
यो बेवकुफहरूको देशमा फेरि अर्को एउटा राम्रो गर्छु भन्ने एउटा गृहमन्त्री सुदन गुरुङको राजीनामा हैन अथवा सुदन गुरुङको बलि चढाइयो। हेर्नुहोस् मिडिया ट्रायलबाट फेरि यहाँको मिडियाहरूले आफ्नो स्वार्थ अनुरूप, आफूलाई फाइदा अनुरूप हैन कुनै पनि व्यक्तिलाई चाहिँ जे पनि गर्नु सक्छ भन्ने एउटा बलियो उदाहरण भर्खरै तपाईँहरूले देख्नुभयो। भन्नु पनि उनीहरूलाई के थाहा छ भने यो नेपाल भनेको एउटा बेवकुफहरूको देश हो। यहाँ के युट्युबरहरू छन् होइन, त्यो युट्युबरहरूलाई के अरे समालोचनामा राम्रो भन्दा आलोचनामा नेगेटिभ कुरामा सबभन्दा बढी भ्युज आउँछ। कसरी हुन्छ त्यसलाई खेदो खन्ने, यस्तो हुँदैछ, यस्तो भयो अरे, यस्तो भयो अरे, यहाँबाट यसो भन्यो अरे, यहाँले भनेको भनेको भरमा चाहिँ यस्तो भाइरल गराउँछ, यस्तो अल्गोरिदममा लान्छ। हेर्नुहोस्, किन भन्दा चाहिँ सुदन गुरुङलाई यिनीहरूले यस्तो कन्टेन्ट बनायो, उसको चाहिँ यस्तो कन्टेन्ट राम्रो कामलाई भन्दा नराम्रो कामलाई यति धेरै कन्टेन्ट बनाएर चाहिँ त्यहाँबाट यति धेरै सोसो, हेर्नुहोस् कन्टेन्ट सोसो। अनि हामीलाई पनि सबैलाई के लाग्न थाल्यो भने ए के पो हुँदैछ यहाँनिर, सुदन गुरुङ मात्रै आउँछ, यता पनि सुदन गुरुङ उता पनि सुदन गुरुङ। हामीले प्रश्न के बुझ्नु पर्थ्यो भने यो देशमा सबैभन्दा राम्रो गर्छु भन्नेलाई सबैभन्दा पहिला चाहिँ सबैजना मिलेर लडाइन्छ। इतिहासदेखि अहिलेसम्म हेर्नुहोस्, सुदन गुरुङले गृहमन्त्री बन्ने बित्तिकै अहिलेसम्म यदि यो देश नेपालमा नभएको चाहिँ एउटा होइन, नेपाली इतिहासमा नभएको एउटा काम गरेर देखाएको छ, बहादुरीको काम देखाएको छ। केपी जस्तो चाहिँ एउटा सबैभन्दा निरङ्कुश व्यक्तिलाई चाहिँ होइन ल जेलको लागि उसले प्रहरी पठायो। अब यहाँको कानुनी लगेर चाहिँ हस्पिटल बस्छ त्यो अलग कुरा हो, तर पक्राउ त गरेको हो नि, पुलिसको गरेर पुलिसको अन्डरमा त बसेको हो नि, अदालतले नछोडेको भए त एउटा सिस्टम त बसाल्यो नि त गुरु उसले, सुदन गुरुङले। भोलि एउटा केपीलाई पक्रिन सक्छ भने यो देशमा कसैलाई पनि पक्रिन सक्छ भनेर त बनाएको हो नि त उसले। अनि त्यसो हुँदा हामीलाई के थाहा थियो भने ऊमाथि अब यति धेरै एमाले खनिन्छ, लगायत सम्पूर्ण खनिन्छ, अझ यो हारेको चाहिँ जो पार्टीहरू छ यिनीहरूले कसरी हुन्छ यिनीहरूलाई गिराउने लडाउने भनिरहेको हुन्छ भन्ने बेलामा ठ्याक्कै त्यो हुनु के छैन। हेर्नुहोस्, मैले फेरि पनि भने न्युज कस्तो आउँछ, सेयर भन्ने कुरा डाउन भएको बेलामा पैसा हुनेले किन्ने हो। हेर्नुहोस्, अब त्यो अहिले पर त के भयो त, लगेर कहाँ जोड्थ्यो मिडिया, राष्ट्रिय मिडिया भन्नेहरूले जेनजी आन्दोलनपछि सुदन गुरुङले जोडो, जेनजीसँग लडेर चाहिँ सेयर जोडिदियो। हेर्नु त्यो कुनै मिल्ने कुरा हो, त्यो लगेर जोडिदियो। हेर्नुहोस्, अब त्यो त्यसो गर्दा जनताहरू त इमोसनल हुन्छ, बढी चाहिँ मान्छेले हेर्छ ए सुदन गुरुङ खराबै छ क्या भन्ने जस्तो तरिकाले गर्छ। हेर्नुहोस्, अब त्यो सेयर जसले सुकै किनोस् बेचोस् उसको त हेर्ने कुरा होइन नि त, त्यो त कसैले बेच्दै त उसले किन्यो, योसँग साटगाँठ छ भनेर भन्थ्यो। हेर्नुहोस्, त्यसो भए त यो नेपालमा कसको चाहिँ सेयर छैन होला, को सेयर नहुने चाहिँ को त्यस्तो धनाढ्य, को पत्रकार, को बुद्धिजीवी, को नेता, को व्यापारी, को चाहिँ छैन होला, कलाकार सबै दोषी हो त्यो बुद्धि पनि। अब यो फेरि धेरै साथीहरूले मलाई के भन्नु, युवक सर यसमा चाहिँ बाहुनवादको चाहिँ होइन गन्ध देखेको छ होइन, बाहुनवादले कहिले पनि एउटा चाहिँ मूलवासीको बच्चालाई माथि देख्नै चाहँदैन, त्यो माथि सुदन गुरुङ जस्तो चाहिँ एउटा गर्छु भनेर देख्न चाहँदैन थियो। सायद पार्टीभित्रै पनि राजसभाभित्रबाट पनि केही न केही चाहिँ खेल भएको होला त्यहाँ। पहिला रविले पनि चाहेको त होइन, हेर्नुहोस् होइन, डिपिआर गृहमन्त्री बन्नु खोज्यो, बालेनको अडानले मात्रै त्यहाँ आएको थियो भन्छ, त्यो पनि पछि देखिँदै जाने कुरा हो। तर अब यसो गरौँ न, अझै त्यति साह्रो राज्यसभालाई होइन अहिले त्यो नभनिहालौँ होइन, भोलि त्यहाँ गृहमन्त्री फेरि कुनै अब त्यस्तै उनीहरूको समुदायको आउँछ भने त्यो बेला तपाईँहरूले भनेको फेरि प्रमाणित हुन्छ होइन। फेरि उसको ठाउँ केही समय उसलाई चाहिँ होइन तपाईँलाई बाहिर राखेर चाहिँ उसको चाहिँ अब गृहमन्त्री बन्दा बन्दै छानबिनमा चाहिँ फेरि होइन त्यो उसको त्यो प्रभावित हुन्छ भनेर राखेर चाहिँ भोलि चाहिँ होइन निर्दोष साबित भएर फेरि गृहमन्त्री बन्नु पनि सक्छ, अथवा मूलवासी जनजातिबाट कसैलाई ल्याउनु पनि सक्छ। अहिले नभनिहाल्यो, तपाईँले यदि हो रहेछ मूलवासी जनजातिभन्दा बाहिरको चाहिँ फेरि लिएर त्यहाँ चाहिँ अर्को गृहमन्त्री बनायो भने चाहिँ राज्यसभाको पनि धेरै ठुलो त्यो चाल हुन्छ। हेर्नुहोस् यो पछि गयो। तर हामी जतिको मूर्ख 42% विश्वमा आइक्यू सबैभन्दा कम भएको को नेपाली, कति 42%, 50% पनि हामी सोच्न सक्दैनौँ। अहिले हो चलाएको हल्लामा हामी पछि हिँड्छौँ। त्यसैको हल्लामा बिचरा एउटा सुदन गुरुङ राम्रो गर्छु भन्दै गरेको गृहमन्त्रीलाई बलि चढायौँ हामीले। लु बधाई छ तिमीहरू मूर्खहरूलाई, यो देशमा तिमीहरूले कहिले सुख पाउँदैन। यो यस्तै हो, तिमीहरूले यो यस्तै भएर यो यसले एउटालाई ढाले भन्छौ, राम्रो गर्छ ढाले भन्नुभन्दा उसले पुरै आशलाई होइन ऊ सँगसँगै आश सकेको हुन्छ, तिमीहरूले त्यो गरौ ल तिमीहरूलाई बधाई छ,